सिङ्गापुर र स्विजरल्यान्ड भन्दा राम्रो नेपाल बनाउँदा अब फेसनको सहरले सुरु गर्यो त 42 किलोमिटरबाट पानी ल्याएर खुवाएको होइन। यो कुरा तपाईँ हामीले बिर्सिनुहुन्छ। आज धरान कति सफा छ, कति सुन्दर छ र हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षको मन मस्तिष्क कति सुन्दर छ, कति सफा छ। काङ्ग्रेस, एमाले, माओवादी र कुलमान, रवि र बालेन यी 6वटा तपाईँको एक भएर आए पनि हर्क साम्पाङलाई सक्दैनन्। यो कुराहरू हामीले किन नबुझेको? हर्क साम्पाङलाई किन म बस्नेतको छोरो म यहाँ आइरहेको छु त, मैले सबै क्षेत्रीयहरू बस्नेतहरू ल्याउने प्रण गर्छु कि भने नेवारले पनि नेवारहरू ल्याउनु पर्यो, जनजातिहरूले जनजाति ल्याउनु पर्यो, मधेसीहरूले मधेसी ल्याउनु पर्यो, सबैले कुरा बुझ्नु पर्यो क्या। सत्य कुरामा बुझौँ। हर्क साम्पाङलाई जातिवादी र तपाईँको चाहिँ धर्मवादी यो कुनै पनि अफवाह नफैलाउनुहोस्। हर्क साम्पाङ राष्ट्रवादी मान्छे हो। त्यसले गर्दाखेरि अब म यो पार्टीमा आएर मैले त्यो गुणगान गाएको होइन, राम्रोलाई राम्रो, नराम्रो नराम्रो तपाईँले भन्न सक्नुहोस्। आज तपाईँको चाहिँ युरेनियम ताकेर तपाईँको चाहिँ एमसिसी पास गरेर यहाँ दुनियाँ हाम्रो युवाहरूको भाग्य र भविष्य बेचिँदैछ, हाम्रो अस्मिता बेचिँदैछ, हाम्रो माटो बेचिँदैछ, हाम्रो जननी जन्मभूमिश्च स्वर्गदेवी गरिएसी भने हाम्रो राष्ट्रिय अस्मिता बेचिँदैछ भने चिनाउन लाग्नु भएको रहेछ। उहाँलाई विशेष धन्यवाद पनि म दिन चाहन्छु। भन्दै आज यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा प्यारा आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टीमा म पहिलो वक्ता हो यो पार्टीमा छिरिकन आज चाहिँ मैले पहिलोचोटि बोल्दैछु। र कस्तो भनेदेखि कुखुराको खोरमा नयाँ कुखुरा ल्यायो भनेदेखि त्यो अरू कुखुराले पनि यसो ठुङ्न पनि खोज्छ, कोही अलि ओह्राउन खोज्छ, कोही अलि पर जान खोज्छ होइन, यो कुखुरो चाहिँ कस्तो होला भन्न खोज्छ। त्यस्तै आज म नयाँ कुखुरो यो खोरको होइन। त्यसैले गर्दाखेरि मेरो तर्फबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जय श्रमदान, जय श्रम संस्कृति पार्टी भन्न चाहन्छु, स्वीकार्नुहोस्।
धन्यवाद।
र आज हामीले जुन युवा भेला भनेका छौँ, नगर भेला भनेका छौँ र युवाहरूको जोस जाँगर अलिकति म चाहिँ नुन खाएको, अहिले भर्खर पनि कुखुराको कुरा गरियो होइन, नुन खाएको कुखुरा जस्तो लाग्यो। अलिकति हामी चाहिँ अब हर्क साम्पाङको पार्टीमा लागिसकेपछि, श्रम संस्कृति पार्टीमा लागिसकेपछि उहाँको जस्तो बिहान 4 बजे उठेर राति 10 बजीसम्म श्रम गर्ने मान्छे हामी लगभग 1 घन्टा र्याली गरियो होला र यहाँ आएर बसेको 1 घन्टा जति भयो होला। तर अलिकति साथीहरू सेलाए जस्तो लागेको छ, चटपटेको व्यवस्था छ भने गरिदिउँ हामी है, अलिकति तगडा हुनुपर्छ क्या हामी। र म धेरै कुरा त बोल्न चाहन्न, मभन्दा अग्रज वक्ताहरू पनि यहाँ हुनुहुन्छ। र मेरो उमेर लगभग लगभग 40 वर्ष जति भयो। म भोचुरको दिङ्ला भन्ने ठाउँमा बालागुरु शरणानन्दले बनाएको स्कुलमा पढेको र एउटा गेडो 2.5 करोडसम्म पर्ने गेडो रुद्राक्ष बेचेको ठाउँबाट आएको मान्छे होइन। मैले दुःख के हो सुख के हो त्यो पनि बुझेको छु। र तपाईँको चाहिँ भोचुरबाट अलिकति अब त्यो मकैको भात खाँदा खाँदा ढिँडो खाँदा खाँदा मुख बिग्रिएर चाहिँ अब धानको भात खान भनेर बाबुबाजेले झापातिर जग्गा किनिसकेपछि त्यतातिर झरेको मान्छे। र काठमाडौँमा आइसकेपछि तपाईँको एउटा जागिर खोज्नलाई तपाईँको चाहिँ यो नक्सालदेखिको हिँडेर म राधे राधे भन्ने ठाउँसम्म त्यहाँ गार्मेन्टको काम पाइन्छ अरे भनेर म हिँडेको मान्छे। हेर्नुहोस् है, दुःख के हो सुख के हो मलाई राम्ररी थाहा छ। र अब पनि हामीले बुझ्यौँ, अब पनि हामीले जान्यौँ, अब पनि हामी सुन्यौँ, अब पनि हामी थेत्तरो लवस्तरो नै भइराख्यौँ क्या। ओहो केपी बा आउनुभएछ, एकचोटि हात मिलाउनु पाए नि हुन्थ्यो, प्रचण्डजी पो आउनुभएछ हात मिलाउनु पाए भने हुन्थ्यो, अब ऊ शेरबहादुरजी आउनुभएछ भने हात मिलाउनु पो पाएको हुन्थ्यो भन्ने त्यो हाम्रो मेन्टालिटी अझै पनि गएन क्या। भर्खर हाम्रो मणिराज सरले भन्नुभयो, कति साथीहरूले बुझ्नुभयो कतिले बुझ्नु भएन होइन, कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन। र हाम्रो एउटा बानी के छ भने यहाँ यत्रो खर्च गरेर, यत्रो धुलोमा कुटेर, तेल खर्च गरेर, झन्डा खर्च गरेर हाम्रो चाहिँ यो हर्कवाद के हो, श्रम संस्कृति पार्टी के हो, हाम्रो हर्क साम्पाङले धरानलाई के गर्नुभयो, कस्तो बनाउनु भयो भन्न सुनाउनलाई यहाँ ल्याएको छ। कोही साथीहरू उतलतिर गएको देख्दैछु, मैले बोलाएका साथीहरू। अब मेरो घर यहीँ पारी भैँसेपाटी, मेरो ससुराली अब यहाँ काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्छ, म बस्नेतको छोरो डङ्गुल मेरो ससुराली। त्यो सालोलाई मैले 10 चोटि फोन गरेँ आफ्नै सालोलाई, आइजन बाबु आइजन बाबु आइजन, उनीहरू राजनीति नखेल्ने अरे। म यहाँ उहाँलाई साँची राखेर, हाम्रो काठमाडौँ जिल्ला अध्यक्ष साथीलाई साँची राखेर भन्छु, काठमाडौँको नेवारको सम्पत्ति बाहिरबाट आएको मान्छेले खाइसक्यो। अब तपाईँहरू लाटाले पापा हेरे जस्तो हेरेर बस्ने कि यो सम्पत्ति जोगाउने? माइन्ड नगर्नु होला, अन्यथा नसोच्नु होला। र खोइ नेवार समुदायको उपस्थिति धरानलाई तपाईँको चाहिँ फेसनको सहर, सबैभन्दा पहिले फेसन कहाँ आउँथ्यो त? धरानमा आउँथ्यो। हामी जिन्स प्यान्ट धरानबाट लिएर गएर भोजपुरमा लगाउँथ्यौँ, हेर्नुहोस् है। भने फेसनको सहर अहिले पनि तपाईँको अब स्विजरल्यान्ड र सिङ्गापुर बनाउने भनेर हाम्रो देशलाई सिंहदरबार र अख्तियार सर्वोच्च आगो लगाए भने सिङ्गापुर र स्विजरल्यान्ड भन्दा राम्रो नेपाल बनाउँदा अब फेसनको सहरले सुरु गर्यो त 42 किलोमिटरबाट पानी ल्याएर खुवाएको होइन। यो कुरा तपाईँ हामीले बिर्सिनुहुन्छ। आज धरान कति सफा छ, कति सुन्दर छ र हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षको मन मस्तिष्क कति सुन्दर छ, कति सफा छ। अघि भर्खर हाम्रो मणिकुमार सरले भनेर जानुभयो, उहाँले केही संस्कृत पनि भन्नुभयो र ओमको विषय पनि भनेर जानुभयो। अहिले रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, म धेरै समय लिन त चाहन्न र नभनी नहुने कुरा भएको कारणले गर्दा म तपाईँलाई अलिकति भन्न चाहन्छु। रवि लामिछानेको राम्रो काम के? उहाँको राम्रो काम भए भरका कुखुरा बाख्रा साग मुन्टा दुनियाँ दुःख गरेर दिनको 50-100 रुपियाँ डिपोजिट गरेको पैसा सबै सर्लाङ सुरुङ छवि रवि को को मिलेर खाने उहाँको राम्रो काम। अब अर्को राम्रो काम उहाँको के त? चार चारवटा श्रीमती ल्याउने, अब अर्को पाँचवटा ल्याउने तयारी छ अरे उहाँको, त्यो राम्रो काम। अनि अर्को के त? अमेरिकामा 9वटा मुद्दा लाग्यो, 6वटा मुद्दाको 2.5 लाख रुपियाँ, 2.5 लाख डलर जरिमाना तिर्न बाँकी नै छ, तपाईँको 3टा मुद्दा बाँकी नै छ। अनि त्यस्ता मान्छेलाई चाहिँ नेतृत्व मानेर म त तपाईँको कुलमान घिसिङ व्यवसाय चलाउँदाखेरि मेरो व्यवसायमा एकदम गाह्रो भयो, 18 घन्टा लोड सेडिङ हुँदाखेरि मलाई पनि गाह्रो भयो। कुलमान घिसिङले त लोड सेडिङको अन्त्य गरे, उनलाई साथ दिनुपर्छ भनेर कुलमान घिसिङ चाहिँ पुनर्नियुक्ति गर जिन्दाबाद भनेर माइती घरबाट बानेश्वर पुग्दाखेरि पुलिसको डिएसपीले लात्ताले बुटले हानेर मेरो टाउको फुटेको, अहिले पनि यहाँ आँखी भुइँ मेरो चोट छ। त्यस्तो भनेको मान्छे त अहिले तपाईँको त भ्रष्टाचार त उहाँको त कति रहेछ कति रहेछ, मलाई आफैलाई पश्चाताप भइरहेछ क्या। मैले हिजो जुन पार्टीहरूमा साथ दिएँ, जहाँ समर्थन गरेँ, जहाँ आन्दोलन गरेँ, जहाँ बन्द गरेँ, जहाँ हडताल गरेँ, आज ती मान्छेहरूको मलाई नाम लिनु मन लाग्दैन। अब बालेन हेर्नुहोस्, ल बालेनले राम्रै काम गर्यो भन्ने, तर तपाईँको केही नभएर सबै सर्वहारा वर्ग भुइँ मान्छेहरू तपाईँको गएर खोलाको एउटा किनारमा बस्दा गर्दाखेरि डोजर लगाइदिने, एउटा साग सिस्नो मुन्टो फर्स्यो केही गट्टो बेचेर म चाहिँ जीविकोपार्जन गर्छु, मेरो परिवार पाल्छु, दैनिक जनजीविका सहज गर्छु भन्ने मान्छेलाई तपाईँको चाहिँ नगर प्रहरीले आएर लखट्ने। त्यहाँको के के छ त? अब यहाँ हाम्रो चाहिँ आजको प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँले भन्नु नै होला, मलाई त्यति थाहा छैन। 23 र 24 को जेनजी आन्दोलनमा मेरो छोरी यहाँ आएको छ। हामीले साँच्चै नै यो तपाईँको चाहिँ सामाजिक सञ्जालको विषयमा, यो भ्रष्टाचारको विषयमा, विकृति विसङ्गति व्यथितिको विषयमा हामीले बोल्नुपर्छ, लाग्नुपर्छ। यो देशका नेताहरू सबै करप्टेड भए, देश बिगारे। आज खाली खुट्टा 55 डिग्रीमा चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू गएर चाहिँ के अरे श्रम गर्नुपर्ने भयो। त्यसले गर्दाखेरि यही देशमा रोजगार होस् भनेर आन्दोलन गर्दै गर्दाखेरि मेरो छोरीले ललितपुर जिल्लाबाट नेतृत्व गरेर चाहिँ टिम लिएर गएको 23 गते 24 गते ड्याङ ड्याङ गोली हानेर मारिदियो। बालेनले के गर्यो, सिंहदरबार चाहिँ अख्तियार सर्वोच्च सारा दुनियाँ राष्ट्रिय धरोहर आगो लाग्दै गर्दाखेरि मोबाइल स्विच अफ गरेर तपाईँको के गरिदियो त भन्दाखेरि दमकल सुद्धा पठाएन। अब आज त्यस्ता लुसिफरलाई अनि त्यस्ता भ्रष्ट कुलमान घिसिङलाई अनि त्यस्ता तपाईँका सहकारी ठगलाई नेतृत्व मानेर तपाईँ हामी पनि फेरि भोट हाल्न जाने? तपाईँहरू भन्नुहोस्, जाने कि नजाने, जाने कि नजाने भने यो कुराहरू हामीले किन नबुझेको? हर्क साम्पाङलाई किन म बस्नेतको छोरो म यहाँ आइरहेको छु त, मैले सबै क्षेत्रीयहरू बस्नेतहरू ल्याउने प्रण गर्छु कि भने नेवारले पनि नेवारहरू ल्याउनु पर्यो, जनजातिहरूले जनजाति ल्याउनु पर्यो, मधेसीहरूले मधेसी ल्याउनु पर्यो, सबैले कुरा बुझ्नु पर्यो के। सत्य कुरामा बुझौँ न, चाहे हर्क साम्पाङ क्रिस्चियन हुन्, चाहे मुस्लिम हुन्, चाहे हिन्दू हुन्, चाहे इसाई, यो के मतलब भएर भनेको? हामीलाई देश विकास गर्नु छ, समृद्धि बनाउनु छ, हामीले यो देशमा चाहिँ सुशासन ल्याउनु छ र यो देशमा रोजगार उत्पादन गर्नु छ। यो देशलाई अघि पनि मैले भने, म फेरि दोहोऱ्याउन चाहन्छु, सिङ्गापुर र स्विजरल्यान्ड भन्दा राम्रो नेपाल बनाउनु छ क्या। हाम्रो देशमा के छैन? जल छैन कि जङ्गल छैन कि जमिन छैन कि जडीबुटी छैन कि खनिज छैन कि? आज तपाईँको चाहिँ युरेनियम ताकेर तपाईँको चाहिँ एमसिसी पास गरेर यहाँ दुनियाँ हाम्रो युवाहरूको भाग्य र भविष्य बेचिँदैछ, हाम्रो अस्मिता बेचिँदैछ, हाम्रो माटो बेचिँदैछ, हाम्रो जननी जन्मभूमिश्च स्वर्गदेवी गरिएसी भन्ने हाम्रो राष्ट्रिय अस्मिता बेचिँदैछ भने हामी अब पनि चुप्पो लागेर बस्ने हामीलाई लाज लाग्दैन? त्यसले गर्दाखेरि म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि आज जुन गठन हुने नयाँ पदाधिकारी छ, यो सङ्ख्याले ठुलो कुरा राख्दैन, समिति छ युवाको र महानगरको, यो सङ्ख्याले ठुलो कुरा राख्दैन। एजेन्डा के हो? हिजो 9जनाले क्रान्ति गरेर तपाईँको त्यो 10 वर्ष जनयुद्ध गरे होइन, 51 बुँदे सहमति के अरे ज्ञापन पत्र बुझाएर तपाईँको चाहिँ शेरबहादुर देउवालाई बुझाएर बाबुराम भट्टराई जङ्गल बसे होइन। हामी त यत्रो मान्छे छौँ, यहाँ हेर्नुहोस् है, यत्रो मान्छे छौँ भने एजेन्डा सही हुन्छ। त्यसले गर्दाखेरि सही एजेन्डामा लागौँ, माटोलाई जिताउँ र हामी माटो प्रेमीहरू, राष्ट्र प्रेमीहरू, राष्ट्रघातीहरू कहाँ जाउँ? हामीलाई मतलब होइन, तर राष्ट्रवादीहरू एक ठाउँमा हौँ। देश बेचुवाहरूलाई हामीलाई मतलब छैन। म त के भन्न चाहन्छु भने काङ्ग्रेस, एमाले, माओवादी र कुलमान, रवि र बालेन यी 6वटा तपाईँको एक भएर आए पनि हर्क साम्पाङलाई सक्दैनन्। हामी योचोटि बहुमत ल्याउन नसकौँला, प्रथम पार्टी बनाउन नसकेला, तर अर्कोचोटि सकिन्छ। यो भर्खर अहिले बाटोमा आउँदै गर्दा हेर्नुहोस् त धुलो कति, मदन दाइले यत्रो खर्च गरेर बनाएको रिसोर्ट छ, यो धुलोले गर्दा मान्छे नै आउँदैन, अरबौँ खरबौँको लगानी छ, यो बाटो बनाउन सकिँदैन, यो खोलाको करिडोर बनाउन सकिँदैन, किन सकिँदैन? आज तपाईँको चाहिँ त्यसले गर्दाखेरि हामीले श्रमलाई मध्यनजरमा राखेर, उत्पादनलाई मध्यनजरमा राखेर यो वैदेशिक रोजको के अरे ऋणको अन्त्य गर्नुपर्छ, देश बनाउनुपर्छ भन्ने सन्देश दिँदै मैले बोल्ने क्रममा केही कमी कमजोरीहरू गरेँ भनेदेखि माफी पाऊँ।
दुईटा राख्नु।
राम्रो कुरालाई लिएर जानुहोस्, नराम्रो कुरालाई छोडेर जानुहोस्। र दुईटा कुरा चाहिँ अहिले पनि म भन्न चाहन्छु, भोलि पनि भन्छु, हिजो पनि भन्थेँ र पछि पनि म भन्छु, हर्क साम्पाङलाई जातिवादी र तपाईँको चाहिँ धर्मवादी यो कुनै पनि अफवाह नफैलाउनुहोस्। हर्क साम्पाङ राष्ट्रवादी मान्छे हो। त्यसले गर्दाखेरि अब म यो पार्टीमा आएर मैले त्यो गुणगान गाएको होइन, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो तपाईँले भन्न सक्नुहोस् भन्ने सन्देश दिँदै मलाई दुई शब्द बोल्न दिनुभएकोमा आजको कार्यक्रममा आयोजकज्यू, ललितपुर जिल्ला अध्यक्षज्यू, सचिवज्यू र आउनुभएका अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब पूर्व मात्रै जागो होइन, हामीले पश्चिम, उत्तर र दक्षिण सबै जगाउनु छ र विशेष गरेर काठमाडौँ उपत्यका जगाउनु छ। अब यस्ता कार्यक्रममा हामीले चाहिँ अब दिन दुई गुणा रात चौगुना गर्दै हामी अगाडि बढौँ भन्ने सन्देश दिँदै म बिदा दिन चाहन्छु। धन्यवाद। जय श्रम शक्ति।